रक्षा, मैले तिमीलाई बारम्बार जानकारी गराउँदा पनि तिमीले एडमिसन गरिनौ होइन? म तिमीलाई लास्ट चान्स दिँदैछु, आज र भोलि। त्यसपछि पनि एडमिसन गरिनौ भने सरी, म केही गर्न सक्दिनँ।
सर, मसँग पैसा नभएर हो। मलाई एक हप्ताको टाइम दिनुहोस्, म जसरी भए पनि एडमिसन गर्छु सर।
सरी रक्षा, म कलेज प्रशासनको रुल्सभन्दा बाहिर जान सक्दिनँ। भोलिसम्म जसरी भए पनि एडमिसन गर, नत्र sorry. Now you can go.
साङ्लो बोरो, तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भन्।
कि तपाईँको कपाल कि सोलमारीको डबका, यही भन्न लागेको होइन सापे?
ए आम्मा हो, तपाईँ कुरै नबुझिकन आवेशमा नआउनुहोस् न साङ्लो किरा।
बर्ता नबोल।
मैले त तपाईँले कलेजमा एडमिसन गर्नुभयो कि भएन भनेर पो सोध्न लागेको त।
ए हे, त्यस्तो पो थियो तेरो कुरो? जसलो मोसनमा भन्नुपर्दा मैले चाहिँ एडमिसन गरिसकेँ, अनि त आफैले नि।
मैले त जानेर बुझेरै एडमिसन नगरेको साङ्लो बोरो। मलाई त कलेज गएर पढ्न जतिको झ्याउ काम यो संसारमै केही लाग्दैन। कुरो
आफै पाण्डुहरू, तिमीहरू यहाँ पो छौ? कके हेर्न यार, आज पनि मलाई चाहिँ हल्का टेन्स भएको अवस्था।
के भयो जिग्री बोरो तपाईँलाई?
रक्षाले चाहिँ अहिलेसम्म पनि एडमिसन गरेको रहेनछ के। प्रिन्सिपल सुड्डोले भनेको आज एडमिसन गर्छस् भने गर, नभए सरी अरे। केही आइडिया निकाल्न यार कके।
ल सजिलै छ त अनि, खुरुक्क गएर पैसा तिर्ने, एडमिसन गराउने।
त्यस्तो होइन के कके, मसँग डो नभएर हो, नभए म त्यो पनि गर्न पछि पर्दैन थिएँ। यहाँ कथाले अर्कै आइडिया मागिरहेछ के, केही फुरा न कके।
अँ, म चाहिँ तेरो लागि आइडिया फुराउने मात्रै काम गर्छु नि, अरू काम छैन मेरो। जसलो मोसममा खोलामा गइन्छ, पौडी खेलिन्छ। हिँड बगे जाउँ।
ओके बोरो।
ओएमजी, कथाले मागेपछि आफै आइडिया लगाउनु पर्ने अवस्था सकिगयो नि।
भान्दाई, यो गाउँमा चोर चाहिँ कतिको आउँछ?
खै आफू जन्मेर यत्रो भइयो, अहिलेसम्म चोर आएको थाहा छैन। 2042 सालतिर चाहिँ गाउँमा बाहिर राखेका सबै भाँडाकुँडाहरू चोरी भएको थियो। अब आजभोलि चाहिँ गाउँतिर यसो के छिटफुट के के चोरी भयो अरे भन्ने घटना चाहिँ सुनिन्छ, तर आजसम्म मेरो घरमा चाहिँ एक जोडो चामल पनि हराएको छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। श्री कृष्ण गोविन्द हरे मुरारे।
भान्दाई भान्दाई, हेर्नु न, मेरो कोट प्यान्ट टाई केही पनि छैन। यो घरबाट एक गेडा चामल पनि हराएको छैन भने यो भान्दाई, खोइ त मेरो कोट प्यान्ट कसले चोर्यो?
हामी ठुला व्यापारीहरूसँग ट्याम हुँदैन भन्ने कुरो तपाईँ डाम्नाले बुझ्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, तपाईँको यो पुरै क्याम्पस किनिदिने हैसियत भएको मान्छे हो म। मेरी छोरी रक्षाले त्यत्रो अनुरोध गर्दा पनि नमान्ने तपाईँ डाम्ना। ल, सिडिओ साहबले फोन गर्नुभयो, या मैले चाहे भने तपाईँको यो क्याम्पसलाई खारेजीसम्म गरिदिन सक्छु, बुझ्नुभयो? सिडिओ साहब नमस्कार।
पाँडे सोल्टी, कुरा के भो, मिल्ने भो?
हुन्छ सिडिओ साहब हुन्छ, म यहाँ प्रिन्सिपलसँग कुरो गर्दैछु। कुरो मिलेन भने खारेजी हानिदिनु पर्छ यस्ता क्याम्पसलाई, होइन?
ल ल कुरा मिलाउ पाँडे सोल्टी।
हुन्छ हुन्छ सिडिओ साहब, त्यो बालुवा खानेमा चाहिँ अलिअलि समस्या छ, हजुरले मिलाइदिनु पर्यो। अरू त म सबै मिलाइहाल्छु नि, होइन? हस् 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 सिडिओ साहब नमस्कार।
हजुरको छोरी रक्षा भन्ने मलाई थाहा भएन हजुर, माफ पाऊँ। बरु म रक्षाको निःशुल्क भर्ना गरिदिन्छु, क्याम्पस खारेजीको कुरा नगर्नुहोस् हजुर।
पर्दैन, तपाईँको निःशुल्क चाहिएन मलाई। म मेरी छोरीको एक वर्षको शुल्क चेक काटेर दिन्छु, कलम दिनुहोस् यार। कमसेकम मान्छे त चिन्नुहोस् यार।
सर, त्यो 12को रक्षालाई यहाँ पठाइदिनुहोस् त।
पोहोरको साल मात्रै विद्यार्थीमाथि ज्यादती गर्ने 17वटा क्याम्पसलाई खारेजी हानिदिया हो हामीले। जाबो पैसामा शिक्षालाई निरङ्कुश बनाउने तपाईँ।
मलाई बोलाउनु भएको हो सर?
रक्षा, मबाट गल्ती भयो, मैले तिमीलाई चिन्न सकिनँ। म तिम्रो निःशुल्क भर्ना गरिदिन्छु, तर तिम्रो बुवा यस्तो महान हुनुहुन्छ भन्ने मलाई थाहै थिएन। मलाई माफ गर रक्षा।
मेरो बुवा?
छोरी, अनि तिमीले उहाँलाई डेढी बाहिर जानु भएको छ भन्नु पर्दैन।
सिडी साहब नमस्कार।
नमस्कार।
सिडी साहब, मैले उहाँकी छोरीलाई निःशुल्क भर्ना गरिदिने भइसकेँ। कलेज खारेजीको कुरा नगर्नुहोस् हजुर।
कलेज खारिजी? होइन, के भन्दै हुनुहुन्छ तपाईँ? म उहाँलाई चिन्दिनँ, को हो उहाँ? मैले त तपाईँको कलेजले राम्रो गरेको छ भन्ने सुने, त्यही भएर निरीक्षणमा आएको।
मेरी आमै नि खत्तम भो, बर्बाद भो।
यति बेलासम्म चाहिँ पाँडे सोल्टीले रक्षाको एडमिसन गरिसके होलान्। हल्का कोट प्यान्टले काम गरेको अवस्था सकिगयो नि। अप्पोइ, पाँडे सोल्टीले त सुई कुच्चै पो ठोकेको अवस्था। कथाले अर्कै मोड लियो कि के हो? सर, यो सुट्टो किन कुदेको? केही जानकारी पाउन सकिएला?
बुढो एक नम्बरको फटाहा रहेछ नि। नक्कली बाउ बनेर आएर मलाई थर्काएर अर्काकी छोरी निःशुल्क भर्ना गर्न खोज्दै थियो। धन्न सिडिओ साहब समयमा आइपुग्नु भएर सबै करतुत थाहा भयो। जाउँ हजुर।
भनेपछि रक्षाको एडमिसन हुन नसकेको अवस्था सकिगयो नि।
होइन, बेलुका सुत्ने बेला थपक्क फुकालेर सुतेको लुगा बिहान उठ्दाखेरि एकाएक गायब हुनु भने त अचम्मै भयो नि।
भान्दाई, कतै घरमा भूत प्रेत पो छ कि?
हो, पाँडे नयाँ लुगामा? ए पाँडे, कहाँबाट ल्याएस् यो लुगा?
भान्दाई, यही त हो नि मेरो लुगा।
ओए पाँडे, मेरो पाहुनाको लुगा चोरेर लाउला तँलाई लाज लागेन? किन चोरिस् भन्?
वरिष्ठ सरकार, मैले चोरेको होइन, मलाई त तपाईँको छोरो भित्तीले ल्याएर लाउन दिएको मात्रै हो। रक्षाको बाउ बनेर प्रिन्सिपललाई थर्काएर भर्ना गरिदिनु पर्यो भनो, त्यही भएर मैले त तपाईँको छोरो भित्तीलाई सहयोग गरिदिएको मात्रै हो वरिष्ठ सरकार।
भान्दाई, तपाईँले त गाउँमा चोर आउँदैन भन्नुभएको थियो, चोरको सरदार त घरमै पालेर राख्नु भएको रहेछ नि। ओ बाजे, मेरो कोट टाई खै त?
बाबुको कोट नि बाबु, म त उताबाट गुटुङटुङ दौडेर आउँदै थिएँ, एउटा रुखको हाँगोमा अल्झिएर पुरै च्यातचुत भयो कोट त। च्यातेको कोट त लाउनु पनि हुन्न नि होइन बाबु, त्यही भएर मैले त उतै मिर्काइदिएर पो आएँ त। अनि बाबुले कति खुकुलो पोइन्ट लाउनु भएको, झरेको झरे गऱ्यो भने, त्यही भएर मैले त्यो घाँटीमा बाँध्ने डाम्लो छ नि बाबु, त्यसलाई चाहिँ मारी यहाँ बाँधेर आएको नि।
पाण्डुहरू, पाँडे सोल्टीले त रक्षाको एडमिसनै फाक गरिदिएको अवस्था। कके केही आइडिया लगा न यार, रक्षाको त शैक्षिक करियरै झ्वाम हुने भयो के।
लगाइदिनुहोस् न त ओ साङ्लो बोरो, लगाइदिनुहोस्।
अब आफूले आइडिया लगाम भने बोकाको गिदी परे जस्तो छ दिमागमा। राम्रो कुरा त फुट्दै फुट्दैन।
चुप लाग आपे। जिग्री, अब यसो गरौँ न त, जसलो मोसनमा त्यो प्रिन्सिपलको बुढीलाई अपहरण गर्ने, त्यही प्रिन्सिपलसँग पैसा असुल्ने।
OMG, कके आइडियाको त खानी नै हो नि। हल्का कताले प्रिन्सिपलको बुढी अपहरण मागेको अवस्था सकिगयो नि।
मलाई त टेन्सन भइरहेछ यार, पैसाको कारणले गर्दा पढ्नै नपाइने भयो।
मसँग नि छैन दिउँ भने गाउँमा माग्न दिइहाल्छु नि, पैसाको कारणले रोकिने त कुरै भएन नि।
रोकिने त कुरै छैन नि। पाण्डुहरू, प्रिन्सिपलको बुढी त्यही होइन? पाण्डु हो, प्रिन्सिपलको बुढी उठाओ, अब हुन्छ रक्षाको एडमिसन। That's it.
रक्षा, कति टेन्सन लिएकी क्या तैँले? जे हुनु भइहाल्छ, टेन्सन नलिके।
के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छैन यार।
अँ साँच्ची रक्षा, तेरो त्यो जिग्री भन्ने थियो नि, तेरो लागि त मरिहत्ते गर्थ्यो, त्यसले दिइहाल्छ नि।
पढेको छैन, त्यस्तो फट्टाले तिर्दिएको पैसाले पढ्नुभन्दा त बरु पढ्दै पढ्दिनँ नि।
हेलो, प्रिन्सिपल बोलेको होइन?
हजुर हो।
हामीले तेरो स्वास्नीलाई अपहरण गरियो। स्वास्नीको माया लाग्छ भने धेरै होइन, जम्मा 15,000 लिएर आइज।
कति सस्तो अपहरण गरेको त भाइ, जम्मा 15,000?
सस्तो भयो रे, त्यसो भए 16,000 लिएर आइज।
16,000 त लिएर आउँथेँ, तर हजुर कसलाई उठाउनु हो तपाईँहरूले? मेरी श्रीमती त घरमै छे।
What? OMG, पाण्डुहरू, यसको नकाब खोल त। तपाईँ प्रिन्सिपलको बुढी होइन?
होइन नि, मेरो बुढो त उता कतारमा हुनुहुन्छ।
त्यसो भए त उल्लाला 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 हुने भयो नि त।
चुपलाग पाण्डु, यहाँ रक्षाको एडमिसन फाक भएको अवस्था सकिगयो नि।